बाफरे बा, यो किसिमले काम तीव्र गतिमा पछिल्लो समय भइरहेको हामी देख्न सक्छौँ। पुरै खटिरहनु भएको अवस्था छ साँगा चेकपोस्टतिर। ल हेर्नुहोस्, चोकै पछि काम भइरहेको दृश्यहरू हामी आजको भिडियो कार्यक्रममा एक्सक्लुसिभ सामग्री देखाइरहेका छौँ। ल हेर्नुहोस्, यहाँ तीव्र गतिमा जनशक्ति खटिरहेको। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, यो जनगाल क्षेत्रमा यसरी कालो पत्रे भइसकेको बाटोमा हामी यात्रा गर्न सक्छौँ। ल हेर्नुहोस्, धमाधम काम भइरहेको अवस्था देख्न सक्छौँ हामी धुलिखेलमा। आहा, कति राम्रो धमाधम कालो पत्रेको तयारीमा रहेको छ। देश विदेश तथा भूगोलको हरेक कुनाबाट छरिएर रहनुभएका तमाम सम्पूर्ण नेपाली साथीहरूलाई नमस्कार। फेरि अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। हजुरहरूले हाम्रो श्रृङ्खलाहरू मन पराइदिनु भएको छ, तसर्थ हामी फेरि पुरानै ठाउँमा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। लगभग यो क्षेत्रमा नआइपुगेको 22-23 दिन भइसकेको छ। हामीले हिलामे भएको सडकमा गाडीहरू नतान्दाखेरि ग्यासका बुलेटहरू जेसिबीले ठेल्नुपर्ने भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। यो हो अरनिको राजमार्ग भक्तपुरको सूर्यविनायक क्षेत्र र हामी लाग्दैछौँ बनेपा क्षेत्रतर्फ। अब कहाँसम्म हुन्छ यात्रा हेर्नुपर्ने हुन्छ, बनेपासम्म हुन्छ या धुलिखेलसम्म हुन्छ भने अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सूर्यविनायक चोकमा चाहिँ सवारी साधनहरूको जाम छ। निर्माणको कार्यले गर्दा पनि जाम भएको पछिल्लो समय र अरनिको राजमार्ग भक्तपुर सूर्यविनायक र काभ्रे पलाञ्चोकको धुलिखेल खण्डको निर्माणको कार्य चलिरहेको छ। त्यसै अनुरूप चाहिँ यहाँतिर सवारीको जाम भएको जस्तो हामीले अनुभव गरेका छौँ। हेरौँ अब दृश्यहरू के कस्तो देखिन्छ, हामी जस्ताको तस्तै देखाउने प्रयास गर्नेछौँ। ओहो, ल अब चाहिँ एक्सन चलेको जस्तो हामीले अनुभव गरेका छौँ। सूर्यविनायक चोकमा तीव्र गतिमा सडक निर्माणको कार्य चलिरहेको रहेछ। ओहो, ल हेर्नुहोस्, यहाँतिर धमाधम काम भइरहेको रहेछ, सवारी जाम छ। यो दृश्यहरू देखाउने कोसिसमा रहेका छौँ। अत्याधिक जाम छ र यो निर्माणको कार्यले गर्दाखेरि निकै जाम देख्न सक्छौँ। ओहो, सूर्यविनायक चोकमा र यहाँनिर सडक निर्माणको कार्यले गर्दाखेरि निकै जाम भएको छ। शास्ति हुन्छ यहाँबाट यात्रा गर्दाखेरि। ओहो, जाम भएको छ। अब ल हेर्नुहोस् है, काम यतातिर धमाधम। अस्ति नै भन्दा कुलमान घिसिङको निर्देशनपछि काम तीव्र रूपमा अगाडि बढेको जस्तो अनुभव गरेका छौँ। दृश्यहरू देखाउन बाँकी छ, अन्तिमसम्म भिडियो कार्यक्रम हेर्दै गर्नुहोला। काम धमाधम भइरहेको अवस्था छ, हेर्नुहोस्। र यो हो सूर्यविनायक क्षेत्र। हो ल, हामी 22-23 दिन नआउँदाखेरि यहाँ चाहिँ काम तीव्र रूपमा अगाडि बढेछ। तल त जान मिल्दैन, हामी माथि फेरि उक्लिनै पर्ने हुन्छ। अहिलेको लागि निकै जाम छ। यस्तो किसिमको काम भएछ सूर्यविनायक चोकबाट जगातीतर्फ आउँदाखेरि। ल हेर्नुहोस्, हो काम निकै अगाडि बढेछ। हेर्नुहोस्, देशमा राम्रा राम्रा देश विकासमा समर्पित मानिसहरूले नेतृत्व लिइसकेपछि चाहिँ काम यसरी ठेकदारले पनि गर्दो रहेछन्। ल हेर्नुहोस्, यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको निर्देशनपछि काम तीव्र रूपमा अगाडि बढेको छ। अरनिको राजमार्ग सूर्यविनायक भक्तपुर र काभ्रे पलाञ्चोकको धुलिखेल क्षेत्रतर्फको निर्माण कार्य। यहाँ निर्माण कार्यले गर्दाखेरि ओहो, ल हेर्नुहोस् है, यो चाप यो निर्माण कार्यले गर्दाखेरि भएको हो। धमाधम कार्य भइरहेको छ यहाँतिर, धमाधम धमाधम एक्सन चलिरहेको छ सूर्यविनायक धुलिखेल सडक खण्डमा। निकै राम्रो एक्सन। सबै सवारी साधनको लर्को जाम देख्न सक्छौँ। यतातिर निर्माण कार्यको सामग्रीहरू झार्दैछ, उठाउँदैछ, यहाँनिर देख्न सक्नुहुनेछ। काम तीव्र गतिमा अगाडि बढेको हामी देख्न सक्छौँ। कुलमान घिसिङको एक्सनपछि अरनिको राजमार्ग तीव्र गतिमा निर्माणको कार्य अगाडि बढेको रहेछ। ल हेरौँ अब भने काम तीव्र गतिमा जगाती सूर्यविनायक क्षेत्रतर्फ बढेको छ। यतातर्फ काम पहिला कुनै पनि हालतमा सुरु भएको थिएन भने अहिले यसरी काम सुरु भएको छ र सवारी साधनहरूको हामी जाम देख्न सक्छौँ। यसरी लाम लस्कर जगाती सूर्यविनायक चोकसम्म निकै जाम देख्न सक्छौँ। यहाँनिर बाटो साँगुरो भएको कारण निर्माणको कार्यले गर्दाखेरि सवारी साधनहरूको जाम देख्न सक्छौँ हामी। ओहो, यतातिर ल हेर्नुहोस्, अब जगाती चेकपोस्टबाट अगाडि बढिसकेपछि त्यति जाम नहोला कि भन्ने अनुमान रहेको छ। यतातिर यस्तो छ, धुलो धुवाँ चाहिँ एकदमै उठ्छ अहिले निर्माणको कार्य भइरहेको कारण। यो क्षेत्रमा पानी पर्दाखेरि हिलामे, पानी नपर्दाखेरि धुलामे भोग्नुपर्ने स्थिति हुन्छ। जबसम्म यो निर्माण कार्य सम्पन्न हुँदैन तबसम्म जनताले यसरी नै भोग्नुपर्ने हुन्छ। यता पनि काम भएको रहेछ, काम सबैतिर भएको रहेछ है। हेरौँ अब लास्टसम्म हामी हेरौँ। आज मौसम पनि निकै सफा भएको छ, क्लियर छ मौसम, एकदमै सफा, वारिपारी डाँडा काँडा देख्न सकिन्छ। उपत्यकाबाट त हिमाल पनि अवलोकन गर्न सकिन्छ। हेर्नुहोस् यहाँ निर्माण सामग्रीहरू पुरै थुपारी राखेको छ। धुलो त उडिहाल्छ यस्तो भइसकेपछि। ल हेर्नुहोस्, नलिन चोक क्षेत्रमा धमाधम काम भइरहेको हामी देख्न सक्छौँ। ठुल्ठुला ब्लकहरू पनि यहाँ थुपारेर राखिराखेको छ। यो क्षेत्रमा विशेष गरी विवाद भएको क्षेत्र हो। यहाँतिर घरहरू हटाउनलाई निकै समय लगायो। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। यो नलिन चोक क्षेत्रमा यसरी पर्खाल लगाउने काम जारी रहेको रहेछ। यो बिजुलीको तारहरू, बिजुलीको पोलहरूलाई अझै पनि विद्युत प्राधिकरणले व्यवस्थित गरेको देखिएन, लथालिङ्ग भइसकेको छ। हेर्नुहोस्, एकदमै लथालिङ्ग। आफ्नो मातहतको निकायले चाँडोभन्दा चाँडो काम गर्नुपर्ने हो। ढिला सुस्ती हैरानी यस्तै चाहिँ भइरहेको छ देशमा। त्यसै कारण विकास निर्माणको कामहरू समयमा नसकिएको हो। यो बिजुलीको तारहरू हेर्नुहोस्, यसले गर्दाखेरि यहाँ काम गर्नलाई असहज भइरहेको स्थिति छ। हो, टिप्परहरू यो निर्माण सामग्री बोकेर धमाधम यसरी अगाडि बढिरहेको छ। धुलो धुवाँ त्यति नै उडिरहेको छ। यो निर्माणको कार्यले गर्दाखेरि यो बाटो धुलो उड्ने त भइहाल्छ। वर्षौँदेखि थुप्रै वर्ष भइसक्यो यहाँ सर्वसाधारणले धुलोमा यात्रा गर्नुपर्ने, हिलोमा यात्रा गर्नुपर्ने स्थिति सृजना भएको छ। र यो साँगा क्षेत्रमा पहिरो जान सक्ने सम्भावित ठाउँ भएको भएर, यहाँको भूबनोट नै पहिरो जान सक्ने भिरालो ठाउँ भएर यहाँ काम गर्नको लागि निकै समय लागिरहेको अवस्था हामी देख्न सक्छौँ। मासतिर काम भइरहेको अवस्था रहेछ। ओहो, यहाँ काम भइरहेको अवस्था रहेछ। ल हेर्नुहोस्, जनशक्ति यहाँ पुरै खटिरहेको अवस्था छ। जनशक्ति तीव्र रूपमा खटाएको अवस्था र खटिरहनु भएको अवस्था हामी देख्न सक्छौँ। यो साँगा क्षेत्रमा यहाँको भूभाग नै भिरालो छ, पहिरो जान सक्ने सम्भावित ठाउँ भएको कारण यो क्षेत्रमा तीव्र गतिमा काम भइरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो, काम एकदमै अगाडि बढिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, जनशक्तिहरू यहाँ पुरै खटिरहनु भएको अवस्था छ। तीव्र गतिमा हामी देख्न सक्छौँ यो अवस्थाको काम कार्य। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् यहाँ काम कारबाही। ल हेर्नुहोस्, मन्त्रीज्यूको निर्देशनपछि काम तीव्र गतिमा अगाडि बढेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, साँगा क्षेत्रमा पर्खा लगाउने काम कार्य भइरहेको अवस्था छ। साँगा क्षेत्रमा पछिल्लो निर्माण कार्यको विवरण यसरी धमाधम कार्य भइरहेको छ। हामी यहाँतिर यो किसिमको दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, बाफ्रे बा, यो किसिमले काम तीव्र गतिमा पछिल्लो समय बढिरहेको हामी देख्न सक्छौँ। 21-22 दिन अगाडि यसरी काम भएको थिएन भने अहिले पछिल्लो समय तीव्र गतिमा काम सञ्चालन भइरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ तीव्र गतिमा काम अगाडि बढिरहेको छ र यो बाटोको निर्माण चाँडोभन्दा चाँडो हुन जरुरी देख्न सक्छौँ। र यस्तो छ, जनशक्तिहरू धमाधम काम गरिरहनु भएको अवस्था छ। यहाँ पर्खाल उठाइराख्नु भएको अवस्था हामी देख्न सक्छौँ। यो ताजा एक्सक्लुसिभ भिडियो सामग्री हामीले देखाइरहेका छौँ। र माथि यो भूभाग चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँ हो। त्यसै अनुरूप यो क्षेत्रमा मजबुत ढङ्गले पर्खाल उठाएर पहिरोको जोखिमबाट बचाउनको लागि धमाधम तीव्र गतिमा काम भइरहेको हामी भिडियो दृश्य एक्सक्लुसिभ यो रिपोर्ट देखाइरहेका छौँ। यहाँनिर हामीले अघिल्लो एपिसोडमा बुलेटका ग्यासहरू नतानेर जेसिबीले ठेलेको भिडियो राखेका थियौँ पानी परेको बेला। ओहो, गाडीहरू त हेर्नुहोस् त, आमामामा कति गाडी चलेको यहाँ, हेर्नुहोस् हेर्नुहोस्। यतिको गाडी चल्ने ठाउँमा यो बाटो समयमा बनाएन भने बिजोग हुन्छ, बिजोग। अब यहाँनिर पनि काम तीव्र गतिमा अगाडि बढिरहेको रहेछ। ल साँगा चोकमा चेकपोस्टमा, ल हेर्नुहोस् यहाँ, ओहो तीव्र गतिमा काम बढिरहेको छ। हेर्नुहोस् त, पछिल्लो समय यसभन्दा अगाडि ढिलासुस्ती भइरहेको थियो भने अहिले धमाधम कार्य भइरहेको हामी देख्न सक्छौँ। ओहो हेर्नुहोस् त, यहाँनिर तीव्र गतिमा काम बढिरहेको रहेछ साँगा चेकपोस्टतिर। ल हेर्नुहोस्, ओहो तीव्र गतिमा, एकदमै तीव्र गतिमा काम बढिरहेको छ। ल हेर्नुहोस्, निर्माण सामग्री ओसार्ने ल्याउने गाडीहरू यहाँ लाम लस्कर देख्न सक्छौँ। यो क्षेत्रमा काम सिङ्को भाँचेको थिएन भने अहिले मन्त्रीज्यूको निर्देशनपछि धमाधम कार्य सुरु भइरहेको छ, हामी देख्न सक्छौँ। यो खुसीको कुरा हो। यो बाटोमा यात्रा गर्ने महानुभावहरूले निकै शास्ति भोग्नु परेको थियो भने अहिले अब चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यहाँतिरको विषयवस्तुहरू, दृश्यहरू हामी यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। त्यो गाडी चल्ने बाटो त चाँडो त बन्नै पर्यो नि। खासमा यो देशमा त अलिकति नेतृत्व गतिलो नभएर रहेछ। कुलमान घिसिङ मन्त्री भइसकेपछि हेर्नुहोस् यहाँ काम कति अगाडि बढेको रहेछ। ल हेर्नुहोस्, जसले जेसुकै भनोस्, ल हेर्नुहोस् यतिको काम बढेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अरू केही बोल्न आएन मलाई। ल हेर्नुहोस् भन्ने हिँड्ने दृश्य देखाउने, हजुरहरू दृश्य हेर्नुहोला, अरू बाँकी कुराहरू पछि गरौँला। यता पनि काम हेर्नुहोस्, अघि भर्खरै काम भएर यहाँ खाजा खान जानुभएको जस्तो लाग्यो। तैनात छ सडकभरि, जति पनि काम गर्नुपर्ने गराउनु पर्ने क्षेत्रमा गाडीहरू तैनात राखिएको छ। यसरी निर्माण सामग्रीहरू बोक्ने गाडीहरू तैनात देख्न सक्छौँ र कतिपय चलिरहेको छ, यहाँ तैनात रहेको छ गाडीहरू। ल हेर्नुहोस्, पछिल्लो समय काम कारबाही अरनिको राजमार्गमा तीव्र गतिमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ र यो ताजा दृश्य यहाँहरूमा हामीले प्रस्तुत गरिराखेका छौँ। ल हेर्नुहोस्, आमामामा कति गाडी चल्छ यहाँ, हेर्नुहोस् त, गाडी हेर्नुहोस् कत्र कत्र गाडी चल्छन्। त्यसैले यत्रै यति यति बाक्लो गाडी चल्ने ठाउँमा यो बाटो समयमा बनेन भने त लाजमर्दो लज्जास्पद हुन्छ। जेसिबी यहाँ काम गर्नको लागि तैनाथी अवस्थामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, तैनाथी अवस्थामा जताततै। पहिला हामी केही केही ठाउँमा मात्रै काम भएको देख्न सकिन्थ्यो भने अहिले सबै क्षेत्रमा तैनात गरेको अवस्था हामी देख्न सक्छौँ र अहिले एकदमै तीव्र गतिमा काम भएको रहेछ। यहाँ पुरै पानी जमेको थियो, यो पानीलाई निकास गरेर यहाँ पुरै सतह मिलाउने कोसिसमा रहेको रहेछ। ल हेर्नुहोस्, र यहाँ पुरै घारी थियो, पानी जमेको थियो भने अहिले तीव्र गतिमा कुलमान घिसिङको एक्सन निर्देशनपछि काम बढेको हामी देख्न सक्छौँ।
काम बढेको छ, काम बढेको छ। हामी दृश्य देखाउने हो बारम्बार। हामीले यहाँको भिडियो सामग्रीहरू, काम कारबाहीको प्रगति विवरणहरू कसरी भइरहेका छन् भनेर देखाउँदै आइरहेका छौँ र अहिले भने काम निकै अगाडि बढेको हामी देख्न सक्छौँ। धुलो भने उड्छ नै र यो धुलो धुवाको केही सामना त गर्नै पर्छ। अहिले पछिल्लो समय तीव्र गतिमा काम बढिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, अगाडि बढौँ। धुलो चाहिँ उड्छ, जे होस् धुलो त खानै पर्छ। यति धुलो खाएन भने फोक्सो पनि मजबुत हुँदैन होला जस्तो लाग्छ। ओहो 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 ओहो, यात्रा गर्न अलिकति कठिनाइ छ र यो कठिनाइको बावजुद पनि हामी यात्रा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, बाफ्रे बा, ल हेर्नुहोस्, 20-21 दिन नआएको यो क्षेत्रमा काम तीव्र गतिमा अगाडि बढेको रहेछ। ओहो, र यहाँतिर काम भएको हामी देख्न सक्छौँ। तीव्र गतिमा जताततै चोकै पछि काम भइरहेको दृश्यहरू हामी आजको भिडियो कार्यक्रममा एक्सक्लुसिभ सामग्री देखाइरहेका छौँ। ल हेर्नुहोस्, यहाँ तीव्र गतिमा जनशक्ति खटिरहेको हामी भिडियो दृश्यहरू देख्न सक्छौँ। तीव्र गतिमा अरनिको राजमार्ग बन्दैछ पछिल्लो समय। ओहो, अहिलेको लागि भने यो कष्टदायी अवस्था नै बेहोर्नुपर्ने, यात्रा गर्नुपर्ने स्थिति सृजना भएको छ। ओहो, यहाँतिर यो सर्भिस लेन भने पहिला नै पिच गरिसकेको थियो, पिच गरेको ठाउँमा भने सहज भएको छ। यो तैनाथी अवस्थामा राखेको छ गाडीहरू, हामी देख्न सक्छौँ, तैनाथी अवस्थामा गाडीहरू देख्न सक्छौँ। र यो क्षेत्रमा पनि कालो पोते भएको रहेछ र केही सहज भएको हामी देख्न सक्छौँ। ओहो, यो हो माथिल्लो सर्भिस लेन धुलिखेलतर्फ जाँदै गर्दाखेरि यति राम्रो बनेको रहेछ। ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो क्षेत्रमा भने निकै राम्रो कालोपत्रे भएको रहेछ। ओहो, यो अन्तिम कालोपत्रे भने होइन, अहिलेको लागि यति कालोपत्रे गरेको रहेछ, यो सहज वातावरण बनेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, यो जनगाल क्षेत्र बनेपा क्षेत्रमा यसरी कालोपत्रे भइसकेको बाटोमा हामी यात्रा गर्न सक्छौँ। ल हेर्नुहोस् आदरणीय साथीहरू, देश विदेश र भूगोलबाट कहाँबाट हेर्दै हुनुहुन्छ, अरनिको राजमार्ग भक्तपुर सूर्यविनायक धुलिखेल खण्डको पछिल्लो अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। ल हेर्नुहोस्, यहाँतिर तीव्र गतिमा काम अगाडि बढिसकेको छ र कालो पत्रे भएको छ जनगाल बनेपा क्षेत्रमा। ओहो, ल हेर्नुहोस्, अब यो जबसम्म सम्पन्न हुँदैन तबसम्म चाहिँ शास्ति हुन्छ र जबबाट सम्पन्न निर्माण कार्य सम्पन्न हुन्छ त्यसपछि भने अत्याधिक सहज हुनेछ। एकैछिनमा बनेपा बजार प्रवेश गर्छौँ। जबसम्म यो बाटो बन्दैन तबसम्म बनेपा बजारका बासिन्दाहरूले वरिपरि व्यापार व्यवसाय गर्नेहरूले धुलो धुवाँ भने सेवन गर्नै पर्ने हुन्छ। दृश्य काभ्रे पलाञ्चोकको बनेपा बजारको दृश्य हामी यहाँहरूमा देखाइरहेका छौँ। बनेपा बजारमा यस्तो रहेको छ र बनेपा बजारतिर भने त्यस्तो समस्या छैन। उताको छेउछाउको बाटोहरू र नालीहरू निर्माण गरिसकेपछि यहाँनिर त्यति समस्या भने हुँदैन। कालोपत्रे गर्नको लागि सहज वातावरण हुन्छ र यहाँतिर अहिले भने अवस्थित छ र पछि यो बाटो बनिसकेपछि यो जथाभावी पार्किङ पनि हट्नेछ र व्यवस्थित हुनेछ। बनेपा बजारबाट अलिकति अगाडि बढिसकेपछि काम भएको रहेछ। ल हेर्नुहोस् है, हामी बारम्बार अपडेट दिइरहेका छौँ र दिइरहनेछौँ। हो, ल हेर्नुहोस्, यस्तो छ स्थिति। यसरी माटोको थुप्रो थुपारिराखेको छ, यहाँतिर ढुङ्गा थुपारिराखेको छ यो पर्खाल लगाउनका लागि। यहाँ पनि काम चलिरहेको छ। अहिले खाजाको टाइम भएको कारण यतातिर काम गर्ने महानुभावहरू देखिरहेका छैन। एकदमै तीव्र गतिमा चलेको रहेछ। हेर्नुहोस्, ओहो, ल यसरी काम चल्नु पर्दछ। हो, हामीले चाहेको नै यही हो, जनताले चाहेको नै यही हो।
ठेक्काको जिम्मा लागिसकेपछि, काम सुरु गरिसकेपछि तीव्र गतिमा काम चल्नु पर्दछ। यदि तीव्र गतिमा काम चलेन भने सम्बन्धित निकाय सरकारवाला माथतले तुरुन्तै कारबाही गर्नुपर्दछ। यहाँ हेर्नुहोस्, तैनाथी अवस्थामा हामी देख्न सक्छौँ, तैनाथ गरेको छ। ल हेरौँ, ओहो, ल हेरौँ, मस्तले तैनाथी अवस्थामा। ल हेर्नुहोस्, ओहो, काम भनेको यसरी हुनुपर्छ कि तैनाथ पारिरहेको छ। भक्तपुरको सूर्यविनायकबाट नै पुरै धुलिखेलसम्म तैनाथ गरिरहेको अवस्था छ। ल हेर्नुहोस्, धमाधम काम भइरहेको अवस्था देख्न सक्छौँ हामी। ल हेर्नुहोस्, तीव्र गतिमा काम चलेको छ अहिले, तीव्र गतिमा काम चलेको छ। यो भिडियो एक्सक्लुसिभ दृश्य हामीले देखाइरहेका छौँ। हो, हामीले पहिला नै यतिको काम चाहेको थियो, यतिको काम भएपछि हामी ठेकेदारलाई पनि सम्मान गर्छौँ। ल हेर्नुहोस्, वाउ, हेर्नुहोस्, काम एकदमै तीव्र गतिमा यसरी देख्न सक्छौँ, एकदमै राम्रो। ल हेर्नुहोस्, एकदमै राम्रो, गजब छ, एकदमै गजबले काम चलेको छ। वाउ, ल हेर्नुहोस्, काम एकदमै राम्रोसँग चलेको छ। यो माथिल्लो लेन हो, यसरी हामी देख्न सक्छौँ कति राम्रोसँग काम भएको, तीव्र गतिमा काम भएको रहेछ। यहाँ गिटीहरू चाहिँ पेलिसकेको रहेछ र यहाँ डोजर तैनाथी अवस्थामा हामी देख्न सक्छौँ, पुरै तैनाथ गरिरहेको छ। सूर्यविनायकबाट धुलिखेलसम्म नै तैनाथी अवस्थामा निर्माणको गाडीहरू, निर्माण सामग्री बोक्ने गाडीहरू देखिरहेका छौँ। ल यतातिर काम भइरहेको देख्न सक्छौँ, सिमेन्ट यहाँ लगिरहेको अवस्था छ। अब हामी धुलिखेल क्षेत्रमा आइपुग्यौँ। धुलिखेल क्षेत्रको भिडियो दृश्य यहाँहरूमा आज यो देखाउँछु। धुलिखेलमा भने पिच भएको हो पहिला नै, र हामी यति बेला धुलिखेल क्षेत्रमा आइपुग्यौँ। यो धुलिखेल क्षेत्रमा भने पहिला नै पिच भएको थियो र यो छेउछाउमा उताको माटोहरू गाडीले ल्याउँदाखेरि जम्मा भएको छ। धुलिखेलमा पिच भएको छ पहिला नै र यस्तो देख्न सक्छौँ हामी धुलिखेलमा। आहा, कति राम्रो, ल हेर्नुहोस्, निकै राम्रो छ, गजब देख्न सक्छौँ। वाउ, हेर्नुहोस् धुलिखेलमा यस्तो छ, काभ्रेपलाञ्चोकको धुलिखेल। आजको भिडियो कार्यक्रम हाम्रो यही धुलिखेलसम्मको हुनेछ। हामी यस क्षेत्रको प्रगति विवरणहरू, काम भइरहेको अवस्थाहरू देखाइरहनेछौँ। यो काभ्रेपलाञ्चोकको धुलिखेल हो। ल हेर्नुहोस्, यो धुलिखेलबाट काठमाडौँतिरबाट आउँदाखेरि हामी दायाँ गयौँ भने बिपी राजमार्ग हुँदै पूर्वको विभिन्न जिल्लाहरूमा जान सक्छौँ र यताबाट हामी सिन्धुपाल्चोक, दोलखा, काभ्रेपलाञ्चोकको विभिन्न ठाउँ जान सक्छौँ।
तैनाथी अवस्थामा हामी देख्न सक्छौँ, निकै तैनाथी अवस्थामा पछिल्लो समय र यसरी पिच भएको छ र यहाँनिर जनशक्तिले सरसफाइ गरिरहेको अवस्था छ, धुलोहरू उडाइरहेको अवस्था छ। यहाँनिर हेर्नुहोस्, धमाधम कालो पत्रेको तयारीमा रहेको छ र सर्भिस लेन र यो बिचको लेन यो जनगाल बनेपा क्षेत्रमा भने यसरी पिच भएको छ। साथीभाइहरू, आज हामीले सूर्यविनायक भक्तपुर अरनिको राजमार्ग धुलिखेल खण्डको सडकको पछिल्लो एक्सक्लुसिभ ब्रेकिङ दृश्यहरू देखाउने कोसिस गऱ्यौँ। पछिल्लो समय यहाँ काम तीव्र रूपमा अगाडि बढिरहेको छ। काम बढिरहेको दृश्यहरू हामीले देखायौँ। यहाँहरूलाई निरन्तर यस क्षेत्रको गतिविधिहरू हामी अपडेट दिँदै जानेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।